छोटो छोटो समयमा सत्ता समीकरण परिवर्तन भइरहेको समयमा नेपाली कंग्रेसका खास गरी इतर समूहका नेताहरू दुई ठूला दलको सत्ता सहकार्यको पक्षमा देखिएका थिए। ठूला दल मिल्दा राजनीतिक स्थायित्व हुने र त्यसले सरकारको कामको गति समेत बढ्ने अपेक्षा उनीहरूको थियो। यद्यपि यस्तो तर्क गर्ने नेताहरू नै अहिले सरकारप्रति रुष्ट देखिन्छन्। एमाले कंग्रेसको सहकार्यपछि सत्ता गठबन्धनका गतिविधिमा सक्रिय रहेका नेपाली कंग्रेसका महामन्त्री गगन थापा समेत अहिले एकाएक निष्क्रिय हुन थालेका छन्। कंग्रेस समेत सत्ता साझेदार रहेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन केही समयसम्म सबै प्रयत्न लगाएका थापा अहिले चुपचाप देखिन्छन्। सरकारलाई प्रभावकारी बनाउन कंग्रेस र एमाले बनाएको उच्च स्तरीय संयन्त्रमा थापा कंग्रेसबाट सदस्य थिए। संयन्त्रलाई अझै साँघुरो गरेर बनाइएको कार्यदलमा थापा र एमालेबाट महासचिव शंकर पोखरेल सहभागी थिए। चीनसँग गरिएको बीआरआई सम्झौता, सरकारका कामलाई सहज बनाउन ल्याइएका विधेयक र अन्य काममा गगनले भूमिका खेलेका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएता थापा सरकारको काम गराएसँग असन्तुष्ट बन्दै आएका हुन्। तर घिसिङ बर्खास्तीको कंग्रेसले संस्थागत विरोध गरेको थिएन। थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले संयुक्त रूपमा सो कदमको विरोध गरे। त्यसयता शिक्षक, कर्मचारी, डाक्टर, लघुवित्तदेखि सहकारी पीडितसम्मको काठमाडौँमा विरोध प्रदर्शन गरे। यही बीच एआईजी बढुवा र गभर्नर नियुक्तिको विषय पनि अगाडि बढ्यो। एआईजी बढुवा भइसकेका छन्, तर गभर्नर नियुक्तिले अझै पूर्णता पाएको छैन। यसबीचमा शिक्षकको आन्दोलन सबैभन्दा पेचिलो बन्न पुग्यो। 29 दिनसम्म आन्दोलन भएपछि बुधबार शिक्षकसँग सरकारले सहमति गरेको छ। यी सबैलाई देखाएर थापाले सरकार विरुद्ध फायर नै खोले। प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको सार्वजनिक अभिव्यक्ति दिए। यो अभिव्यक्तिले सरकारसँग उनको बढ्दो दूरीलाई सतहमा ल्याएको थियो। महामन्त्रीले सकारात्मक प्रयास गर्दा छलफलबाट होइन ढाड र छल गर्ने, विश्वासको वातावरण बनाउन नखोज्ने काम गरेपछि उनी एकाएक निष्क्रिय जस्तो देखिएको राजनीतिका जानकारहरूको तर्क छ। थापाले केही महिना मात्रै बाँकी भएका कुलमानलाई हटाउन नहुने अडान लिएका थिए, तर उनको अडान प्रधानमन्त्री र कंग्रेस सभापति शेरबहादुर देउवा दुवैले सुनेनन्। यसबीचमा एआईजी बढुवा, गभर्नर नियुक्ति र शिक्षक आन्दोलनको विषयमा थापाले असन्तुष्टि राखेका अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। कंग्रेस नेताहरू महामन्त्री थापा मात्र होइन, शेखर कोइराला लगायत अन्य नेताहरूको असन्तुष्टि अरू केही नभएर सरकारलाई नतिजामुखी बनाउने भन्दा अरू नभएको बताउने गरेका छन्। तर कतिपय जानकारहरू भने असन्तुष्टि बढ्दै जाँदा त्यसले ओली सरकारको आयु घटाउँदै लगेको विश्लेषण समेत गर्ने गरेका छन्। त्यसो उच्च स्तरीय राजनीतिक संयन्त्रका सदस्य थापा प्रधानमन्त्रीले बोलाउने गरेको सबै छलफलमा नियमित सहभागी हुँदै आएका थिए। सभापति देउवाले थापालाई नै पार्टीको तर्फबाट प्रधानमन्त्रीले बोलाउने सबै प्रकारका छलफलमा पठाउँदै आएका थिए। तर सरकारको काम गराएसँग असन्तुष्टि राखेपछि थापाले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नै बहिष्कार गरे। त्यसो त उनले खुलेरै सरकारबाट बाहिरिने सम्मको चेतावनी दिएका थिए। तर सभापति देउवा थाइल्यान्डबाट फर्किए लगत्तै सभापति देउवाले सत्ता समीकरण ठिक भएको दावी गरे। शिक्षकको आन्दोलन अन्त्य गर्ने, गभर्नर र अन्य नियुक्तिका प्रक्रिया अगाडि बढाएर गठबन्धनलाई झन कसिलो बनाउने समझदारी ओली र देउवा बीच भएको छ। त्यसैले प्रधानमन्त्री ओलीले बिचौलिया आफ्नो बेडसम्म पुगेको प्रमाणित गर्न थापालाई चुनौती नै दिए। सरकारतिर मात्रै होइन, केही समय अघिसम्म महामन्त्री थापाले सभापति शेरबहादुर देउवा निकट भएर काम गरेका थिए। सभापति र महामन्त्रीको रूपमा एक अर्कालाई सहयोग र समन्वय गरेरै काम गर्नुपर्ने स्थिति छ। तर थापाले सरकारको काम गराइमा प्रश्न उठाएपछि सभापतिसँगको ट्युनिङमा पनि समस्या आउन सक्ने देखिएको छ।